आज बाबाको अव्यक्त महावाक्य 25/11/2000 को रिभाइज हो, जसमा बाबाले विशेष गरेर बाबा समान बन्नको लागि के गर्नुपर्छ, कुन कुरामा हामीले ध्यान दियो भने बाबा समान बन्न सक्छौँ, दृढता के कुरामा हुनुपर्छ। ब्राह्मण परिवार, ब्राह्मण संसार एउटा सानो संसार हो दुनियाँको भेटमा, तर छुट्टै यसको विशेषता छ। ब्राह्मणको छुट्टै विशेषता छ। ब्राह्मण संसार जो न्यारा र प्रभुको दुनियाँबाट न्यारा र प्रभुको प्यारा छ। त आज सबै चाहे 90 वर्षको होस्, चाहे सानो उमेरको होस्, चाहे 60, 70, 80 वर्षको होस्, हर प्रकारको उमेरको बच्चाहरूको विशेष विशेषता छ जो कुनै दुनियाँमा छैन। त्यो विशेषता चाहिँ ब्राह्मण परिवारको छ, हैन? त ब्राह्मण परिवारसँग मिल्न आउनुभएको छ बाबा। तर बाबाले भन्नुभयो कि जुन बाबा चाहनुहुन्छ ब्रह्मा बाबालाई फलो गर्ने, बाप समान बन्ने, बाबाको कदममा कदम राख्ने। ब्रह्मा बाबा एक प्रकारले मम्मा मदर पनि हो। शिव बाबा पिता भने ब्रह्माद्वारा हाम्रो जन्म हुन्छ, त ब्रह्मा मदर पनि हो। मदर फादरलाई हामीले कसरी फलो गर्ने, त्यसको लागि के गर्ने, यो सबै कुरा बाबाले बताउनु भएको छ। र बाबाले भन्नुभएको छ, बच्चे सबभन्दा ठुलो कुरा आफू स्वमानमा रहेर अरूलाई सम्मान दिनु छ। त जो आत्माले आफूलाई स्वमानमा राख्छ उसैले मात्रै अरूलाई सम्मान दिन सक्छ, नै त देहभानमा रहने आत्माले कहिले पनि अरूलाई सम्मान दिन सक्दैन। न ऊ आफू स्वमानमा बस्छ, न उसले सम्मान दिन सक्छ, हैन? त्यसकारण बाबा भन्नुहुन्छ, आजको मुरली छ 2081 असार 30 गते आइतबार 14/7/2024 को। आजको सार छ, बाप समान बन्नको लागि दुई कुरामा दृढता राख, स्वमानमा रहनु छ र सबैलाई सम्मान दिनु छ। स्वमानमा रहनु छ र सबैलाई सम्मान दिनु छ। आज बाप दादाले आफ्नो अति प्रिय अति मिठो सानो ब्राह्मण परिवार भन, ब्राह्मण संसार भन, त्यसलाई नै देखिरहनु भएको छ। यो सानो संसार कति न्यारा पनि छ भने प्यारा पनि छ। किन प्यारो छ? किनकि यस ब्राह्मण संसारका हर आत्मा विशेष आत्मा हो। हेर्दा त अति साधारण आत्मा देखिन्छ, तर हरेक ब्राह्मण आत्माको सबैभन्दा ठुलो विशेषता यही छ, जसले परम आत्मालाई आफ्नो दिव्य दृष्टिद्वारा चिनेका छौ। चाहे 90 वर्षका बुजुर्ग होस्, रोगी हो, तर परमात्मालाई पहिचान गर्ने दिव्य दृष्टि, दिव्य नेत्र ब्राह्मण आत्माहरू सिवाय अरू प्रसिद्ध VVIP मा पनि छैन। यी सबै माताहरू यहाँ किन आइपुगेका छौ? पाउ चले पनि नचले पनि आइपुगेका त छौ नि। खुट्टा चले पनि नचले पनि जसो तसो गर्दै बाबानिर आइपुगेका छौ नि, पहिचान गरेका छौ, त्यसैले त पुगेका छौ नि। यो चिन्ने नेत्र, पहिचान गर्ने बुद्धि तिमीहरू सिवाय अरू कसैलाई पनि प्राप्त हुन सक्दैन। सबै माताहरूले यो गीत गाउँछौ नि, हामीले देख्यौँ, हामीले चिन्यौँ। एउटा हिन्दी गीत छ, हमने देखा हमने पाया शिव भोला भगवान, हैन? यसैलाई बाबाले भन्नुभयो, यो गीत त सबैको माताहरूको हृदयबाट यो गीत निस्किरहन्छ। माताहरूलाई यो नशा छ। माताहरू हात हल्लाइरहेका छन्, धेरै राम्रो। पाण्डवहरूलाई पनि नशा छ, माताहरूलाई त छ। फेरि बाबाले सोध्नुभयो, पाण्डवहरूलाई पनि नशा छ? एक अर्को भन्दा अगाडि छौँ न शक्तिहरूमा कमी छ, न पाण्डवहरूमा कमी छ। बाप दादालाई यही खुसी छ। यो सानो संसार कति प्यारो छ। जब आपसमा मिल्छौ तब कति प्रिय आत्मा लाग्छ। बाप दादाले देश विदेशका सर्व आत्माहरूद्वारा आज यही दिलको गीत सुनिरहनु भएको थियो। बाबा, मिठा बाबा, हामीले चिन्यौँ, हामीले देख्यौँ। यो गीत गाउँदा गाउँदै चारैतिरका बच्चाहरू एकातिर खुसीमा अर्कोतिर स्नेहको सागरमा डुबिरहेका थिए। जति पनि चारैतिरका यहाँ साकारमा छैनन्, तर दिलबाट दृष्टिबाट बाप दादाको सामुन्ने छन्। र बाप दादा पनि साकारमा टाढा बसेका बच्चाहरूलाई सम्मुख नै देखिरहनु भएको छ। चाहे देश होस् चाहे विदेश होस्, बाप दादा कति समयमा पुग्न सक्नुहुन्छ, चक्कर लगाउन सक्नुहुन्छ। बाप दादाले चारैतिरका बच्चाहरूलाई रिटर्नमा अरब खरब भन्दा पनि धेरै याद प्यार दिइरहनु भएको छ। चारैतिरका बच्चाहरूलाई देखेर सबैको दिलमा एउटै सङ्कल्प देखिरहनु भएको छ। सबैले नयनद्वारा यही भनिरहेका छन्, हामीलाई परमात्माले दिनुभएको 6 महिनाको होमवर्क याद छ। तिमीहरू सबैलाई पनि याद छ हैन? बिर्सेका त छैनौ। पाण्डवहरूलाई याद छ, राम्रोसँग याद छ। बाप दादाले पटक पटक किन याद दिलाउनुहुन्छ? कारण समयलाई देखिरहेका छौँ। ब्राह्मण आत्माहरू स्वयंले पनि देखिरहेका छौँ। म जवान हुँदै जान्छ, अच्छा मन जवान हुँदै जान्छ, तन बुजुर्ग हुँदै जान्छ। समय र आत्माहरूको पुकार राम्रोसँग सुनिरहेका छौँ। बाप दादाले देखिरहनु भएको थियो। आत्माहरूको पुकार दिलमा बढ्दै गइरहेको छ। हे सुखदेवा, हे शान्ति देवा, हे सच्चा खुसी देवा, थोरै अञ्चली हामीलाई पनि दिनुहोस्। सोच पुकार गर्नेहरूको लाइन कति लामो छ। तिमीहरू सबैले सोच्छौ बाबाको प्रत्यक्षता चाँडोभन्दा चाँडो होस्, तर प्रत्यक्षता के कारणले रोकिएको छ? जबकि तिमीहरू सबैले यही सङ्कल्प गर्छौ र दिलको चाहना पनि राख्छौ, मुखबाट भन्छौ पनि मलाई बाबा समान बन्नु छ। बन्नु छ हैन? छ नि बन्न। अच्छा, फेरि बन्दैनौ किन? बाप दादाले बाबा समान बन्नको लागि भन्नुभएको छ। के बन्नु छ, कसरी बन्नु छ? समान शब्दमा यी दुवै प्रश्न उठ्न सक्दैन। के बन्नु छ? जवाब छ नि, बाबा समान बन्नु छ। कसरी बन्नु छ? के बन्नु छ? के बन्नु छ? जवाब छ, बाबा समान बन्नु छ। अब कसरी बन्नु छ? Follow father, full step father mother, पद चिन्हमा चल। निराकार बाबा, साकार ब्रह्मा, मदरलाई फलो गर्न पनि आउँदैन। निराकारमा बाबा, साकारमा ब्रह्मा बाबा, मदर फलो गर्न आउँदैन भनेर बाबाले सोध्नुभयो। फलो त आजकलको जमानामा अन्धाहरूले पनि गर्छन्। देखिएको छ आजकल तिनीहरू लट्ठीको आवाजमा लट्ठीलाई फलो गर्दा गर्दै कहाँबाट कहाँ पुग्छन्। तिमीहरू त मास्टर सर्वशक्तिवान हो, त्रिनेत्री हो, त्रिकालदर्शी हो। फलो गर्न तिम्रो लागि कुन ठुलो कुरा हो? ठुलो कुरा छ र? भन, ठुलो कुरा छ? छँदै छैन, तर हुन्छ। बाप दादाले सबै स्थानको चक्कर लगाउनुहुन्छ। सेन्टरमा पनि प्रवृत्तिमा पनि बाप दादाले देख्नुभयो। हरेक ब्राह्मण आत्माको साथमा, हरेक सेन्टरमा, हरेकको प्रवृत्तिको स्थान जहाँ तहीँ ब्रह्मा बाबाका धेरै चित्रहरू राखिएका छन्। चाहे अव्यक्त बाबाको चाहे ब्रह्मा बाबाको, जहाँ तहीँ चित्र नै चित्र देखिन्छन्। यो राम्रो कुरा हो, तर बाप दादाले यो सोच्नुहुन्छ चित्रलाई देख्दा चरित्र त याद आउँछ नि, कि केवल चित्र मात्र देख्छु, चित्रलाई हेर्दा प्रेरणा त मिल्छ नि। त्यसो भए बाप दादाले अरू त केही भन्नुहुन्न, केवल एउटै शब्द भन्नुहुन्छ, फलो गर, बस, नसोच, ज्यादा प्लान नबनाऊ, यो होइन त्यो गरौँ, यस्तो होइन त्यस्तो, त्यस्तो होइन यस्तो होइन। जे बाबाले गर्नुभयो कपी गर्नु छ, बस, बुद्धि लगाउनु भएन। कपी गर्न आउँदैन। आजकल त साइन्सले फोटोकपीको पनि मेसिन निकालेको छ नि, सेम फोटोकपी निस्कन्छ, निस्किरहेको छ। यहाँ फोटोकपी छ होइन, यी ब्रह्मा बाबाको चित्र राख्छन्, ठिकै छ, राख, राम्रोसँग राख, ठुला ठुला राख, तर फोटोकपी त गर न, फलो गर न, उनको जस्तै चरित्र विचार दिल बनाऊ न, उस्तै पुरुषार्थ तपस्या गर न भन्नुभयो बाबाले। बाप दादाले आज चारैतिरको चक्कर लगाउँदा यो देखिरहनु भएको थियो। प्यार छ, अच्छा, देखिरहनु भएको थियो। चित्रसँग प्यार छ कि चरित्रसँग प्यार छ? संकल्प पनि छ, उमङ्ग पनि छ, लक्ष्य पनि छ, बाँकी के चाहियो? बाप दादाले देख्नुभयो कुनै पनि चिजलाई राम्रोसँग मजबुत बनाउनको लागि चारवटा कुराहरूलाई बलियो बनाइन्छ, चारवटा कुनाहरूलाई बलियो बनाइन्छ। त्यस्तै बाप दादाले देख्नुभयो तीन कुना त पक्का छन्, तीन कुना त पक्का छन्, एउटा कुना अझै पक्का हुनु छ। संकल्प पनि छ, उमङ्ग पनि छ, लक्ष्य पनि छ। कसैसँग सोध के भन्नु छ, के बन्नु छ, कसैसँग सोध के बन्नु छ। हरेकले भन्छ बाबा समान बन्नु छ। कसैले पनि यो भन्दैन बाबा भन्दा कम बन्नु छ, होइन, समान बन्नु छ। राम्रो कुरा हो। एउटा कुना मजबुत बनाउँछौ तर चल्दा चल्दै लुज हुन्छ, त्यो हो दृढता। संकल्प छ, लक्ष्य छ, तर कुनै पनि परिस्थिति आउँदा साधारण शब्दमा त्यसलाई तिमीहरूले भन्छौ कुरा आउँछ, त्यसले दृढतालाई लुज बनाइदिन्छ। दृढता त्यसलाई भनिन्छ। दृढता भनेको के हो? दृढता त्यसलाई भनिन्छ मर्न परोस्, मेटिन परोस्, तर संकल्प छोड्नु हुँदैन। मर्न परे पनि धरत परिए पर धर्म नछोडिए भने जस्तै, प्राण जाए पर वचन नजाए भने जस्तै संकल्प, जुन संकल्प गर्छ मर्न परे पनि त्यो संकल्प नछुटोस्, त्यसलाई भन्छ दृढता। दृढ संकल्प भन्छ नि, दृढ एकदम। जस्तो भीष्म प्रतिज्ञा भन्छ, भीष्म पितामहले जो प्रतिज्ञा गरे, दृढता गरे हैन, त्यस्तै दृढता मनमा, संकल्पमा। झुक्न परोस्, जीवन छँदै मर्न परोस्, आफूलाई मोड्न परोस्, आफूलाई मोड्न परोस्, सहन गर्न परोस्, सुन्न परोस्, तर संकल्प छोड्नु छैन। यसलाई भनिन्छ दृढता। जब ससाना बच्चाहरू ओम निवासमा आउँथे त्यति बेला ब्रह्मा बाबाले उनीहरूलाई हाँसो हाँसोमा याद दिलाउनुहुन्थ्यो, पक्का बनाउनुहुन्थ्यो। यति यति पानी पिउँछौ, यति खुर्सानी खान्छौ, डराउन त डराउँदैन। बाबाले सुरु सुरुमा हैन ओम निवासमा बच्चाहरू बस्थे त सानो सानो बच्चाहरूलाई बोलाएर यति पानी पिउन सक्छौ? कति बच्चाले हँ हैन। अनि यति खुर्सानी खान सक्छौ? अँ। डराउनु त डराउँदैन, डराउँदैन। अनि हातले आँखाको अगाडि यसो गरिदिएपछि झिमिक्क भइहाल्छ नि। यहाँ लौकिकमा पनि बच्चाहरूलाई त्यस्तो गरिन्छ नि हैन, त्यस्तै बाबाले पनि गर्नुहुन्थ्यो। यति खुर्सानी खान्छौ, डराउनु त डराउँदैनौ, फेरि हातले यस्तो आँखाको सामुन्ने ताली बजाउनुहुन्थ्यो। झ्याम्म ताली बजाइदिएपछि के हुन्छ, आँखा झिमिक्क भइहाल्छ हैन। त्यो डरैले त भयो नि। यस प्रकार ब्रह्मा बाबाले साना साना बच्चाहरूलाई पक्का बनाउनुहुन्थ्यो। चाहे जतिसुकै समस्या आओस्, सङ्कल्पले आँखा नहल्लियोस्। जतिसुकै समस्या आओस् तर सङ्कल्पको आँखा नहल्लियोस्। त्यो त रातो खुर्सानी र पानीको घैँटो थियो। साना बच्चाहरू थिए नि। तिमीहरू त सबै अहिले ठुला छौ, सानो बच्चा पनि होइन। त्यसैले बाप दादा आज पनि बच्चाहरूसँग सोध्नुहुन्छ, तिम्रो दृढ सङ्कल्प छ, सङ्कल्पमा दृढता छ, बाबा समान बन्नु नै छ, बन्नु छैन, बन्नु नै छ। अच्छा, यसमा हात हल्लाऊ। टिभीवालाले निकाल, टिभी काममा आउनु पर्छ नि। पुरै हात उठाऊ। अच्छा, माताहरूले पनि उठाइरहेका छन्, पछाडि बस्नेहरूले हात अझै माथि उठाऊ। धेरै राम्रो। क्याबिनमा बस्नेहरूले उठाइरहेका छैनन्। बाबाले क्याबिनमा पनि हेर्नुभयो। क्याबिनमा त निमित्त हौ, क्याबिनका त निमित्त हौ। अच्छा, थोरै घडीको लागि त हात उठाएर बाप दादालाई खुसी पारिदियो। अहिले बाप दादाले केवल एउटै कुरा बच्चाहरूसँग गराउन चाहनुहुन्छ, भन्न चाहनुहुन्छ, गराउन चाहनुहुन्छ। एउटै कुरा के चाहनुहुन्छ? बाप दादाले बच्चाहरूलाई गराउन चाहनुहुन्छ, केवल आफ्नो मनमा दृढता ल्याऊ, सानो कुरामा सङ्कल्पमा लुज नबनाऊ। कसैले इन्सल्ट गर्यो, कसैले घृणा गर्यो, कसैले अपमान गर्यो, निन्दा गर्यो, कहिलेकाहीँ कसैले कुनै दुःख दियो, तर तिम्रो शुभ भावना नमेटियोस्। उनको काम हो जे छ उसको भित्र त्यही दिनु। त्यो आत्माको प्रति पनि रहम र शुभ भावना हुनु पर्यो, त्यो नमेटियोस्। तिमीले च्यालेन्ज गर्छौ, हामी मायालाई प्रकृतिलाई परिवर्तन गर्ने विश्व परिवर्तक भव, हैन। हामी बाबाले के भने तिमीले च्यालेन्ज गर्छौ, हामी मायालाई प्रकृतिलाई परिवर्तन गर्ने विश्व परिवर्तक हौँ। आफ्नो कर्तव्य त याद छ हैन, विश्व परिवर्तक हौ नि। यदि कसैले आफ्नो संस्कारको वश भएर तिमीलाई दुःख नै दियो, चोट लगायो, हलचलमा ल्याउन खोज्यो, तैपनि तिमीले दुःखको कुरालाई सुखमा परिवर्तन गर्न सक्दैनौ। सकेन भने त एकदमै प्रभावित भयो भने त अवस्थै अर्कै भइहाल्छ हैन। त सक्नु भनेको जति प्रहार आए पनि हैन आफ्नो अवस्थालाई कायम राख्नु, मुड अफ नहुनु, विचलित नहुनु हैन। त्यो हो के त जस्तो परिस्थितिमा पनि हलचलमा पनि अचल। विश्व परिवर्तन गर्ने आत्माले हैन त्यस्तो कुराहरूलाई परिवर्तन गरेर आफूलाई एकदम सही ठिक राख्न सक्नुपर्छ। त बाबाले भन्नु सक्दैनौ, सोध्दै हुनुहुन्छ। चोट दियो, चोट लगायो, हलचलमा ल्याउन खोज्यो, तैपनि तिमीले दुःखको कुरालाई सुखमा परिवर्तन गर्न सक्दैनौ। इन्सल्टलाई सहन गर्न सक्दैनौ? गालीलाई गुलाब बनाउन सक्दैनौ? समस्यालाई बाबा समान बन्ने सङ्कल्पमा परिवर्तन गर्न सक्दैनौ? तिमीहरू सबैलाई याद छ, जब तिमी ब्राह्मण जन्ममा आयो अनि निश्चय गर्यो, चाहे तिमीलाई एक सेकेन्ड लाग्यो कि एक महिना लाग्यो, तर जबदेखि तिमीले निश्चय गर्यौ, दिलदेखि भन्यौ म बाबाको, बाबा मेरो, सङ्कल्प गर्यौ नि, अनुभव गर्यौ नि, तबदेखि तिमीले मायालाई च्यालेन्ज गर्यौ। म मायाजित बन्ने छु, यो च्यालेन्ज मायालाई गरेका थियो। मायाजित बन्नु छ कि छैन? मायाजित तिमी नै हौ नि कि अरू आउनु छ मायाजित बन्न? मायालाई च्यालेन्ज गरेका छौ, त्यसैले यी समस्या, यी कुरा, यी हलचल मायाका नै त रोयल रूप हुन्। माया अरू त कुनै रूपमा आउँदैन, यी रूपहरूमा नै माया जित बन्नु छ। कुरा परिवर्तन हुँदैन, सेन्टर परिवर्तन हुँदैन, स्थान परिवर्तन हुँदैन, आत्माहरू परिवर्तन हुँदैन, म नै परिवर्तन हुनु छ। तिम्रो स्लोगन त सबैलाई धेरै राम्रो लाग्छ, परिवर्तन भएर देखाउनु छ, सो परिवर्तनबाट विश्व परिवर्तन, बदला लिनु छैन, परिवर्तन हुनु छ। यो त पुरानो स्लोगन हो। नयाँ नयाँ रूप, रोयल रूप बनेर माया अझै पनि आउनेवाला छ, नआत्तिनु। अझै के आउनेवाला छ? मायाले अझ राम्रो राम्रो सबै रूप लिएर, अझ रोयल रूप लिएर अझै आउनेवाला छ, नआत्तिनु। बाप दादाले अन्डरलाइन गराइरहनु भएको छ, माया यस्तो यस्तो रूपमा आउने छ, आइरहेको छ, जसलाई महसुस नै गर्दैन यो माया हो भनेर। माया हो भनेर चिन्नै सक्दैन कति बच्चाहरूले, मायाको रूपलाई महसुसै गर्न सक्दैन। भन्छन् दादी हजुरले बुझ्नुहुन्न, यो माया होइन। दादीलाई पनि ज्ञान दिन फेरि थाल्छन्, यो माया होइन, यो त सत्य कुरा हो। अरू पनि रोयल रूपमा आउनेछ, नडराउनु। किन? हेर, कुनै पनि दुश्मनले चाहे हार खान्छ चाहे जित्छ, जति पनि उसँग साना ठुला शस्त्र अस्त्र होलान्, प्रयोग गर्छन् कि गर्दैनन्? गर्छ होइन। मायाको पनि अन्त्य हुनु त छ, तर जति अन्त्य समीप आइरहेको छ त्यति उसले नयाँ नयाँ रूपमा आफ्नो अस्त्र शस्त्र प्रयोग गरिरहेको छ, गर्नेछ पनि। फेरि तिम्रो पाउमा झुक्नेछ। पहिला तिमीलाई झुकाउने कोसिस गर्छ, फेरि स्वयं झुक्छ। केवल यसमा आज बाप दादा एउटै शब्द पटक पटक अन्डरलाइन गराइरहनु भएको छ, बाबा समान बन्नु छ। आफ्नो यस लक्ष्यको स्वमानमा रहेर सम्मान दिनु अर्थात् सम्मान लिनु छ। लिनाले मिल्दैन, दिनु अर्थात् लिनु हो। सम्मान दिनु यो यथार्थ होइन, सम्मान दिनु नै लिनु हो। स्वमान बढी कन्सियसको होइन, ब्राह्मण जीवनको स्वमान, श्रेष्ठ आत्माको स्वमान, सम्पन्नताको स्वमान। यसरी स्वमान र सम्मान लिनु छैन बढी दिनु नै लिनु हो। यी दुई कुरामा दृढता राख। के भन्नुभयो बाबाले? सम्मान दिनु यो यथार्थ होइन, सम्मान दिनु नै लिनु हो। सोमान बढी कन्सियसको होइन, ब्राह्मण जीवनको सोमान, श्रेष्ठ आत्माको सोमान, सम्पन्नताको सोमान। यसरी सोमान र सम्मान लिनु छैन, बरु दिनु नै लिनु हो। यी दुई कुरामा दृढता राख। तिम्रो दृढतालाई कसैले जतिसुकै हल्लाओस्, दृढतालाई लुज नगर, मजबुत बनाऊ, अचल बन। तब यो जुन बाप दादासँग प्रतिज्ञा गरेका छौ 6 महिनाको प्रतिज्ञा त याद छ नि। यो नहेरिरहनु हैन, यो नहेरिरहनु। अहिले त 15 दिन पुरा भएका छन्, 5.5 महिना त बाँकी छ। जब रुह रिहान गर्छौ नि, अमृत बेला रुह रिहान गर्दा बाप दादालाई धेरै राम्रा राम्रा कुरा सुनाउँछ। आफ्ना कुरा जानेका त छौँ होइन। अब दृढतालाई अपनाऊ, उल्टो कुरामा दृढता नराख्नु, उल्टो कुरामा दृढता नराख्नु। उल्टो कुरा भनेको क्रोध गर्नु नै छ। मलाई दृढ निश्चय छ यस्तो नगर्नु, म यो गरेरै छोड्छु भन्छ नि नेगेटिभ कुरामा, त्यो नगर्नु। मलाई दृढ निश्चय छ यस्तो नगर्नु। किन आजकल बाप दादाको पासमा रिकर्डमा धेरैजसो क्रोधका भिन्न भिन्न प्रकारका रिपोर्ट आउँछन्। बाबाको पासमा के रिकर्डमा आउँछ? बच्चाहरूको रिपोर्टको रिकर्ड के आउँछ? क्रोधको भिन्न भिन्न रूप, बच्चाहरू त्यो भिन्न भिन्न रूपमा प्रभावित भएर त्यो रूप देखाउँछन्, त्यसको वश हुन्छन्। यो रिपोर्ट बाबाको पासमा आउँछ। महारूपमा कम छ, तर अंश रूपमा महारूपमा पनि हुन्छन् तर कम छ। अंश रूपमा भिन्न भिन्न प्रकारका क्रोधका रूप धेरै छन्। यसमा क्लास गराउनु, क्रोधका कति रूप छन्। फेरि कसैले भन्छन् हाम्रो न भाव थियो न भावना थियो, त्यतिकै भनिदिएको। यसमा क्लास गराउनु। टिचरहरू धेरै आएका छौ होइन, त्यति बेला 1200 टिचरहरू थिए। 1200ले नै दृढ सङ्कल्प गर्यो भने भोलि नै परिवर्तन हुन सक्छ। फेरि यति एक्सिडेन्ट हुँदैन, बस्नेछौ सबै। टिचरहरूले हात उठाऊ, धेरै छन्। टिचर अर्थात् निमित्त फाउन्डेसन। यदि फाउन्डेसन पक्का अर्थात् दृढ रह्यो भने वृक्ष त आफै ठिक हुनेछ। आजकल चाहे संसारमा चाहे ब्राह्मण संसारमा हर एकलाई हिम्मत र सच्चा प्यार चाहिन्छ। मतलबको प्यार होइन, स्वार्थको प्यार होइन, एक सच्चा प्यार र अर्को हिम्मत। मानौ 95% उसले संस्कारको वशमा भएर परवश भएर तलमाथि गर्यो भने पनि 5% राम्रो गर्यो। फेरि पनि यदि तिमीले उसको 5% विशेषता लिएर पहिला उसमा हिम्मत भर, यो धेरै राम्रो गर्नुभयो, फेरि उसलाई भन बाँकी यो ठिक हुनेछ, उसलाई फिल हुँदैन। यदि तिमीले भन्छौ यो किन गरेको, यस्तो कहाँ गरिन्छ, यो गर्नु हुँदैन, ऊ पहिला नै बिचरा संस्कारको वशमा छ, कमजोर छ, त्यसैले ऊ नर्भस हुन्छ। कमजोर छ नि, पहिला उसमा शक्ति भर्नु पर्यो हैन। शक्ति भरेर राम्रो कुरालाई देखाएर शक्ति भरेर अनि बल्ल सुस्तरी सुस्तरी कमजोरीलाई हटाउने। बाबाले पनि पहिले कमजोरी मात्रै भनिरह्यो भने त ऊ त झन् नर्भस हुन्छ, प्रगति गर्न सक्दैन। 5%लाई पहिला हिम्मत दिलाऊ, यो कुरा धेरै राम्रो छ तपाईँमा, यो तपाईँले धेरै राम्रो गर्न सक्नुहुन्छ। फेरि उसको समय र उसको स्वरूपलाई बुझेर कुरा गर्यौ भने ऊ परिवर्तन हुनेछ।
हिम्मत देऊ, परवश आत्मामा हिम्मत हुँदैन। बाबाले तिमीलाई कसरी परिवर्तन गर्नुभयो? तिम्रो कमी सुनाउनु भयो, तिमी विकारी हौ, तिमी गन्दा हौ भन्नुभयो। बाबाले हामीलाई कसरी ज्ञान दिनुहुन्छ? मिठे बच्चे, मिठे बच्चे, दिनभरि कति के के गरेर आउँछन्, फेरि पनि बाबाले मिठे बच्चे, जस्तो आत्मालाई पनि मिठे बच्चे, हैन? त यो त भनेन तिमी त विकारी छौ, तिमी चाहिँ अपवित्र छौ, तिमी गन्दा छौ, तिमी पतित छौ भनेर भन्नुभयो र बाबाले भन्नुभयो। तिमी अनादिमा पवित्र आत्मा हो, प्रेम स्वरूप आत्मा हो, आदिमा देव स्वरूप आत्मा हो, सर्वगुण सम्पन्न आत्मा हो। अहिले तिमी ब्राह्मण बनेका छौ, ब्राह्मणको स्वमान, फरिस्ताको, हैन, यसरी याद दिलाई दिलाई मिठे बच्चे मिठे बच्चे भनी भनी ज्ञान दिएर परिवर्तन ल्याउनुहुन्छ। तिमी विकारी हौ, तिमी गन्दा हौ भन्नुभयो, तिमीलाई स्मृति दिलाउनु भयो, तिमी आत्मा हौ र यस श्रेष्ठ स्मृतिद्वारा तिमीमा सामर्थ्य आयो, परिवर्तन गर्यो। यसरी हिम्मत दिएर स्मृति दिलाऊ। स्मृतिले सामर्थ्य स्वतः नै दिलाउँछ, बुझ्यौ हैन? एकदम पावरफुल स्मृति गरायो भने त्यसले शक्ति स्वतः मिल्छ। त्यसो भए अब त समान बन्ने छौ होइन? केवल एक शब्द याद गर, फलो फादर। जे बाबाले गर्नुभयो त्यो गर्नु छ, जे बाबाले गर्नुभयो त्यो तिमीलाई गर्नु छ। कदम कदम कदममा कदम राख्नु छ अनि समान बन्न सहज अनुभव हुन्छ। ड्रामाले सानो सानो खेल देखाइरहन्छ, आश्चर्यको मात्र त लगाउँदैनौ हैन? कुनै पनि दृश्य सामने आउँछ भने त्यसलाई देखेर आश्चर्य त मान्दैनौ, आश्चर्यको मात्रा त लगाउँदैनौ भन्नुभयो। लगाउँछ कि लगाउँदैन? कुनै पनि ड्रामामा कुनै पनि दृश्य आउँदा अचम्म कि आश्चर्य, आश्चर्यको सङ्कल्प आउँछ कि आउँदैन? आश्चर्य भइन्छ कि भइँदैन? भइन्छ। त्यो हुनुको कारण के हो? हुनु ठिक हो? हुनु ठिक हो भाइहरू भन्नुहोस्, हुनु ठिक हो माताहरू? होइन भने किन ठिक होइन त? होइन भने किन ठिक होइन? के को स्मृति? बुझेर बोल्नु। कुनै पनि परिस्थिति दृश्य हाम्रो अगाडि आउँछ भने एकदम आश्चर्य, ओहो भनेर आश्चर्य मान्नु ठिक हो भन्दा तपाईँहरूको मन र आत्माले के भने होइन, होइन भने किन होइन, किन ठिक होइन त्यो बताउनु। मुरली एकदम अन्तिममा आइसकेको छ, भ्याउन लागेछ। कसले ड्रामा भन्नुभयो? किनकि ड्रामामा जो पनि दृश्य घटना जे हुन्छ ड्रामा अनुसार नयाँ कुरा केही पनि होइन। नयाँ कुरा भए पो अचम्म मान्ने, नयाँ छैन, हुबहु रिपिट भएको छ त ड्रामा को ज्ञान जसको बुद्धिमा छ भने ऊ त आश्चर्य मान्दै मान्दैन हैन। त्यस कारणले ठिक होइन, आश्चर्यको मात्रा लगाउनु ठिक होइन, किनकि नथिङ न्यू, नयाँ कुरा केही छैन। अच्छा, अनेक बच्चाहरूका कार्ड पत्र दिलका गीत बाप दादाको पास पुगिसकेका छन्। सबैले भन्छन् मेरो पनि याद दिनु, मेरो पनि याद दिनु। बाबाले पनि भन्नुहुन्छ मेरो पनि याद प्यार दिनु। याद त बाबाले पनि गर्नुहुन्छ, बच्चाहरूले पनि गर्छन्, किनकि यस सानो संसारमा छन् नै बाप दादा र बच्चाहरू। बाँकी विस्तार छँदै छैन भने को याद आउँछ? बच्चाहरूलाई बाबा, बाबालाई बच्चाहरू। देश विदेशका बच्चाहरूलाई बाप दादाले पनि धेरै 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 याद प्यार दिनुहुन्छ। अच्छा, चारैतिरका ब्राह्मण संसारका विशेष आत्माहरूलाई सदा दृढताद्वारा सफलता प्राप्त गर्ने सफलताका सिताराहरूलाई सदा स्वयंलाई सम्पन्न बनाएर आत्माहरूको पुकारलाई पुरा गर्ने सम्पन्न आत्माहरूलाई सदा निर्बललाई परवशलाई आफ्नो हिम्मतको वरदानद्वारा हिम्मत दिलाउने बाबाको मद्दतका पात्र आत्माहरूलाई सदा विश्व परिवर्तक बनेर सो परिवर्तनद्वारा माया, प्रकृति र कमजोर आत्माहरूलाई परिवर्तन गर्ने परिवर्तक आत्माहरूलाई बाप दादाको चारैतिरका सानो संसारका सर्व आत्माहरूलाई, सम्मुख आएका श्रेष्ठ आत्माहरूलाई अरब खरब गुणा याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई हैन गुड मर्निङ, याद प्यार, नमस्ते बाबा, शुक्रिया बाबा, शुक्रिया हैन। त बाबाले भन्नुभयो ड्रामाको स्मृति रह्यो भने कुनै पनि कुरामा, वास्तवमा ज्ञानको स्मृति भयो भने कुनै पनि कुरामा आश्चर्य हुनु, आश्चर्य खाँदै खाँदैन जसलाई ज्ञानको स्मृति छ हैन। त्यस कारणले कुनै पनि कुरामा अचम्म पर्नुपर्ने आवश्यकता छैन। आजको मधुर वरदान बाबाको साइलेन्सको साधनद्वारा मायालाई टाढैबाट पहिचान गरेर भगाउने मायाजीत भव। साइलेन्सको साधनद्वारा मायालाई टाढैबाट पहिचान गरेर भगाउने मायाजीत भव। विस्तार। माया त लास्ट घडीसम्म आउँछ, तर मायाको काम हो आउनु, तिम्रो काम हो टाढैबाट भगाउनु। माया आओस् अनि तिमीलाई हल्लाओस् अनि फेरि तिमीले उसलाई भगाउने, यो पनि समय व्यर्थ भयो हैन। ऊ आउने हल्लाउने अनि फेरि आफूले ल त्योभन्दा आउँदै नआओस्, टाढैबाट भगाउने चिनेर, यो पनि समय व्यर्थ भयो। त्यसैले साइलेन्सको साधनद्वारा तिमीले टाढैबाट पहिचान गर, यो माया हो, उसलाई नजिक आउन नदेऊ। यदि सोच्छौ के गरौँ कसरी गरौँ, अहिले त पुरुषार्थी हुँ, यो पनि मायाको सत्कार गर्छौ, फेरि हैरान हुन्छौ। त्यसैले टाढैबाट चिनेर भगाइदियौ भने माया जित बन्छौ। साइलेन्सको शक्तिद्वारा, साइलेन्स पावर बढाएर, साइलेन्स शान्तिमा रहेर शान्तिको शक्तिद्वारा नै मायालाई चिन्न सकिन्छ र भगाउन पनि सकिन्छ। स्लोगन, श्रेष्ठ भाग्यका रेखाहरूलाई इमर्ज गर्यौ भने पुराना संस्कारका रेखाहरू मर्ज भएर जान्छन्। श्रेष्ठ भाग्यका रेखाहरूलाई इमर्ज गर्यौ भने, भाग्यको रेखाहरूलाई जागृत गर्यौ भने पुराना संस्कारको रेखाहरू हैन फेरि मर्ज भएर जान्छ, मरेर जान्छ। अच्छा, आजको सार थियो बाबा समान बन्नको लागि दुई कुरामा दृढता राख, सो मानमा रहनु छ र सबैलाई सम्मान दिनु छ। त अरू आज बाबाले हामीलाई यति शिक्षा दिनुभयो, दृढता केमा हुनुपर्छ, नराम्रोमा होइन राम्रोमा दृढता। दृढता भनेको के हो हैन, यो सबै हामीलाई बाबाले बताउनु भयो। ओम शान्ति। त यो आज यसो तपाईँहरूले के के सुन्नुभयो हैन, अब मुरली नोट गर्नुभएछ, यसलाई चिन्तन गर्नुहोस्, मनन गर्नुहोस् हैन। यो चाहिँ आज र भोलिसम्म यो मुरली कसैको हात माग्यो भने मिल्छ, त्यसपछि यो मुरली पनि फेरि प्याक हुन्छ। आज र भोलिको लागि छुट, आज सन्डे हो, भोलि मन्डेसम्म यो मुरली माग्यो भने पढ्न दिइन्छ, त्यसपछि प्याक। जो तपाईँहरूले अहिले सुन्नुभयो, तपाईँहरूले लेख्नुहुन्छ आज र भोलिको लागि तयारी गर्नुहुन्छ, त्यो नै पछि आउँछ फेरि। हिजोको क्लास पनि ध्यानले सुन्नुभयो होला। अहिले यसो हेर्दा आज कोही पनि सुत्नु भएको छैन क्लासमा, आज कोही निदाउनु भएको छैन, चात्रक भएर बल्ल आनन्द आइरहेछ। यो हो नि त गडली स्टुडेन्ट भनेको, किनकि थाहा छ नि अहिले ध्यानले सुनेन भने फेरि यो पेपरको रूपमा आउँछ। त्यस कारणले यसलाई हामीले ज्ञानलाई ध्यान दियो भने त हाम्रो हर घडी दिनभरि हाम्रो जीवनमा कति पेपर आइरहेको हुन्छ। आजै बाबाले भने आश्चर्य मान्नै पर्दैन, तर हामीले यो कुरालाई बिर्सिन्छ भने ए भनेर फेरि त्यहाँ ए भनेर आश्चर्य, चर्चा, कुरा, चिन्तन कति व्यर्थमा गयो। हामीबाट कति कुराहरू मिस भइरहेको हुन्छ क्या, अटेन्सनै हुँदैन। किन पुरुषार्थ के हो त्यो नै हामीलाई थाहा छैन। अटेन्सन दिनु एक एक आफ्नो कर्ममा, विचारमा, बोलीमा, त्यही नै त पुरुषार्थ। अटेन्सन भनेको आज बाबाले भने बाप समान बन्ने, बाबा समान बन्नको लागि बाबाको जस्तो, बाबा जसरी चल्नुभयो म त्यसरी चलेँ। बाबा यति बेला बाबाले के सोच्नुहुन्थ्यो होला, बाबाको भनौँ न एक एक व्यवहार कस्तो थियो, बाबा जस्तो व्यवहार मैले अहिले भर्खर हजुरले यत्रोजनामा आश्चर्य मान्नु ठिक हो भन्दा होइन, आखिर सत्यम शिवम सुन्दरमको त सन्तान हो नि सबै। जुन कुरा ठिक होइन त्यो होइन, आउँछ दिलबाट, होइन हुँदा हुँदै पनि फेरि वशीभूत भइहालिन्छ। त्यो स्मृति श्रेष्ठ नभएर हो नि त, स्मृति पावरफुल नभएर, शक्ति नभएर हैन। यो ज्ञानको स्मृति, बाबाले दिएको शिक्षाको स्मृति, यी बाबाको स्मृति, ईश्वरीय कुलको स्मृति, यो ब्राह्मण परिवारको आज जो बाबाले महिमा गाउनुभयो, ब्राह्मण भनेको को? भले देख्नमा साधारण छ, त्यो जो कसैमा विशेषता छैन, दुनियाँको भिभिआइपीमा पनि जुन खुबी छैन त्यो ब्राह्मणमा छ। त्यो खुबी के हो? त्यो के हो? भगवानलाई चिन्नु, परमात्मालाई पहिचान गर्नु। परमात्मालाई उसैले पहिचान गर्छ जसको बुद्धि दिव्य छ। यो दिव्य बुद्धि ब्राह्मणको छ। त्यस कारणले ब्राह्मण साधारण भए तापनि दुनियाँको सबभन्दा, जस्तो अस्तिको मुरलीमा बाबाले holiest, highest, luckiest, richest, sweetest, मिठा बच्चा, सबभन्दा धनी बच्चा, हैन, पवित्र बच्चा, उँच ते उँच बच्चा, कति टाइटल दिनुभयो। यो स्मृतिमा एकदम चिन्तनमा डुब्यो भने कति नसा चढ्ला, सुन्दा सुन्दा चढिरहेछ अहिले। अझ यसैमा डुब्नु त कति आनन्द आउँछ। म हाइएस्ट बाबाको बच्चाको मेरो कर्म कस्तो हुनुपर्छ, बोली कस्तो हुनुपर्छ, यही कुरा स्मृतिमा राखेर अटेन्सन दिनु नै पुरुषार्थ हो। तर अटेन्सन केमा दिने, त्यसको लागि त ज्ञान चाहियो नि त। आएको नि समर्थीको साधन के हो? मुरलीमा स्पष्ट आएको थियो, सन्डेको मुरलीमा समर्थीको साधन के हो? के हो? मुरली। क्लियर उत्तर थियो मुरली। तपाईँले क्वेसनको एन्सर पनि दिएर अझै आएन मुखमा। कोही कोहीले मुरली मुरली गरिराख्नुभएको छ, धक्क आवाज निक्लेको छैन मुरली भनेर। समर्थको साधन भनेको मुरली, ज्ञान स्पष्ट थियो, क्वेसन एन्सर मुरली थियो बाबाको अव्यक्त मुरलीमा। हैन त मुरली भनेको कति ठुलो कुरा छ। यो ज्ञान, ज्ञान नभए त केही पनि हुन्न, न योग हुन्छ, न धारणा हुन्छ, न सेवा हुन्छ। ज्ञानै त हो नि सबै उल्झनबाट पार लैजाने, कन्फ्युजनबाट पार लैजाने। ज्ञान नभएर मुड अफ हुने हो, ज्ञान नभएर नेगेटिभ सोच चल्ने हो, ज्ञान नभएर व्यर्थ सोच्ने हो। ज्ञान भएर भित्र बत्ती, ज्ञान भनेको प्रकाश, भित्र प्रकाश उज्यालो भएपछि अन्धकार केही पनि हुँदैन नि, अनुहार त्यसै उज्यालो। त्यो आत्माको वरिपरि जाँदा पनि आनन्द, खुसी, उत्साह आउँछ, भारीपन हुँदैन। जो ज्ञानको चिन्तनमा मननमा डुबेको हुन्छ, जसको स्मृति पावरफुल हुन्छ, ऊ प्रफुल्लित हुन्छ, उसको श्रेष्ठ सङ्कल्पहरू चल्छ, जसले गर्दा ऊ जहाँ जान्छ त्यहाँ हल्कापन हुन्छ। भारीपन कसमा हुन्छ? जसमा नेगेटिभ सोच छ, नेगेटिभ हैन व्यर्थ सोच छ, ऊ जहाँ जान्छ त्यहाँ भारी हुन्छ, उसको नजिक कोही जान खोज्दैन। त्यस कारणले जति हल्का भयो उति उड्न सकिन्छ।
भारी उड्छ? मोटो मान्छे कहाँ फास्ट हिँड्न सक्छ? सक्दैन नि। हल्का भयो भने फुर्तिलो हुन्छ। उड्नलाई पनि बुद्धि मोटो भयो भने कहाँ उड्न सक्छ त? बुद्धि हल्का लाइट हुनु पर्यो। लाइट हल्का लाइट बनाउनलाई लाइटले भर्नु पर्यो भनेको प्रकाशले भर्नु पर्यो, ज्ञानले भर्नु हैन त। अटेन्सन दिने हो, पुरुषार्थ गर्ने हो, तर अटेन्सन कुन कुराको दिने हो त्यही ज्ञान छैन हैन। त्यस कारण बहुत ज्ञान बिना गत नै, ज्ञान बिना मुक्ति छैन। मुक्ति पाउनु छ त ज्ञानी तु आत्मा बन्नु पर्यो। सबै यज्ञ गरे पनि जबसम्म ज्ञान यज्ञ गर्दैनौँ मुक्ति जीवन मुक्ति मिल्दैन। त्यो ज्ञान जसले सद्गति दिन्छ, गति दिन्छ, त्यही ज्ञान दिन भगवान्लाई आउनुपर्छ धरतीमा। त संसारमा त जति पनि छन् के अरे ज्ञान दिनेवालाहरू, कसले पाए मुक्ति, कसले पाए जीवन मुक्ति? अब बल्ल मिल्छ मुक्ति र जीवन मुक्ति। जो भगवान्को धर्म आउँछ, भगवान् ज्ञानको सागरको ज्ञान सुन्छ, उसले मात्रै मुक्ति र जीवन मुक्ति प्राप्त गर्छ। अहिले देखिरहनुभएको छ साधु सन्यासीहरूले पनि बाबाको बारेमा आफै उनीहरू बोलिरहेका छन्, त्रिमूर्तिको चित्र लिएर सम्झाइरहेका छन्। देख्नुभयो त्यो? फेरि बाबाले भन्नुहुन्छ मायाको रोयल रूप पनि आउनेवाला छ। एकातिर ट्रेटरले काम गरिरहेको छ, जो बाबाको घर अब भनौँ के कारणै अकारणै बिचरा हैन आफ्नो पुरुषार्थ गर्दा गर्दै गए बिचरा, उनको पनि आफ्नो पाठ हो। त्यो आत्माहरूलाई पनि दया उनीहरूको भाग्यले दिएन या उनको हिसाब किताब हो के हो हैन, गए या नबुझिकन आएका थिए त्यस कारणले छोडेर गए। उनीहरूको पनि अनेक कुराहरू आइरहेको छ भने एकातिर जय जयकार पनि भइरहेछ। यी सबै हलचलका कुराहरू धेरै आउनेछन् र यसमा पनि दृढता, केहीको प्रभावमा नआउने, यस्तो हाम्रो अवस्था हुनु पर्यो। ओम शान्ति।